ओके अन्जुजी, स्वागत छ तपाईँलाई।
Thank you.
सन्चै हुनुहुन्छ अनि?
एकदम हजुर।
कसरी बितिरहेछ त तपाईँको दिनचर्या अहिले? हालचाल?
अलिअलि बिजी नै छु भनौँ। बिजी भन्नाले अब आउट भएपछि त अब टन्नै आउँदो रहेछ इन्टरभ्यू नै इन्टरभ्यू।
हजुर
सो अलिअलि अब इन्टरभ्यूमा त्यही बिजी, अब प्रोग्रामहरू पनि आइरहेको छ, अनि त्यसमा अब प्रोग्रामहरू
हजुर। अहिले भर्खरै मात्र अब टप 10मा पुगेर चाहिँ आउट हुनुभएको छ भोइस अफ नेपाल सिजन 2बाट होइन? तपाईँलाई स्पेसली फ्यानहरूले अनि जस्तो परिवारले, रिलेटिभ्सहरूले, फ्रेन्ड्सहरूले चाहिँ कस्तो म्यासेज गरिराख्नु भएको छ नि तपाईँलाई?
त्यही हो। अब आउट भएपछि अब स्याड न हो होइन, अब हामी सपोर्ट गर्नलाई भनेर त्यही भन्नुहुन्छ।
तपाईँलाई चाहिँ के लागेको थियो? तपाईँलाई यति छिटै चाहिँ आउट हुन्छु जस्तो लागेको थियो?
अभियसली लाग्न त अब के कसलाई पो लाग्छ र आउट हुन्छु भनेर, विनर हुन्छु भनेर आएको हुन्छ। सो त्यस्तो आउट हुन्छु भनेर त सोचेको थिएन मैले, अनएक्सपेक्टेड नै भयो।
तपाईँको ठाउँमा चाहिँ लाइक को आउट हुनुहुन्छ जस्तो लागिरहेको थियो तपाईँलाई चाहिँ? हुन्छ होला जस्तो लागिरहेको थियो?
त्यो भन्नै सकिँदैन को आउट हुन्छ भनेर।
ओके, गेस चाहिँ गर्नुभएको थिएन, तर पनि म चाहिँ सेभ हुन्छु होला जस्तो लागेको थियो तपाईँलाई।
त्यस्तो चाहिँ लागेको थियो।
यति चाँडै आउट हुँदाखेरि चाहिँ तपाईँलाई लाइक अब कस्तो के गर्ने प्लानमा हुनुहुन्छ? अब भोइस अफ नेपाल सिजन 2मा हुनुहुन्छ, अझै धेरै कन्टेस्टेन्टहरू हुनुहुन्छ होइन, अहिले काठमाडौँमा हुनुहुन्छ तपाईँ चाहिँ चितवनको, कस्तो के प्लान गरिराख्नु भएको छ त अहिले?
त्यही अब म्युजिकमा अब अघि बढ्ने, अब केही राम्रो अफरहरू आयो भने पनि गर्ने प्लान नै छ।
कतिको अफरहरू चाहिँ आइरहेको छ तपाईँलाई अहिले?
अब अलिअलि त आउँदैछ, बल्ल त सुरुवात भइरहेछ।
सुरुवातमा एकदमै आइरहेछ तपाईँलाई।
हजुर, अलिअलि
कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ यहाँ भोइस अफ नेपाल सिजन 2मा आएर चाहिँ?
एकदमै होइन, धेरै कुराहरू सिक्न पाएको छु भोइस अफ नेपाल थ्रु। अनि अब एकजनाले चिनिन्थ्यो भने होइन, अब भोइस अफ नेपालको यत्रो ठुलो इन्टरनेसनल सोमा आएपछि चाहिँ मलाई धेरैजनाले चिन्नुभएको छ, सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ है। म चाहिँ दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु कि मलाई टप 12सम्म होइन मलाई पुऱ्याइदिनु भयो, टप 10सम्म पुऱ्याइदिनु भयो। अनि सो सबै दर्शकहरूलाई चाहिँ म धेरै धेरै thank you भन्न चाहन्छु।
ओके, तपाईँलाई चाहिँ अब लाइक के कारणले चाहिँ यति थोरै भोट मिल्यो, यति छिटै आउट भए जस्तो लाग्छ, अलिकति भनिदिनुहोस् न।
त्यो अब आफ्नो हिसाब हो होइन। अब कसलाई म मन पर्ला अरे, मेरो भोइस मन पर्ला अरे, कसलाई अब अरू भोइस मन पर्ला अरे होइन, सबैको एउटा चोइस त हुँदैन नि त। सो मभन्दा अब अरू कन्टेस्टेन्टहरू राम्रो गाउनुहुन्थ्यो होला र उनीहरूलाई अब भोट गरिदिनु भयो। सो मलाई टप 12सम्म पुऱ्याउनु नै मलाई ठुलो कुरा हो जस्तो लाग्छ क्या, जित्नु मात्र ठुलो कुरा होइन नि।
हजुर। ओके, एकदमै विवादहरू पनि आइरहेछ अहिले, तपाईँ विशेष गरी तपाईँ आउट भइसक्नु भएपछि चाहिँ होइन, ब्याक टु ब्याक चाहिँ भोइस अफ नेपाल सिजन 2बाट चाहिँ लेडिजहरू आउट हुँदैछ भन्ने होइन, यो कुरामा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा त अब के भन्नु, मेल र फिमेलमा अब के कुरै गर्नै मिलेन होइन। सो आफ्नो चोइस हो, अब सबैलाई अब फिमेल नै भोकल मनपर्छ भन्ने छैन। अब त्यही नै भन्छु म चाहिँ, यसकै कुरामा चाहिँ अब के भन्नु।
ओके, अब तपाईँ चाहिँ कोच राजु लामाको चाहिँ हुनुहुन्थ्यो होइन, कोच राजु लामा चाहिँ तपाईँ आउट हुनुहुँदा चाहिँ एकदमै रुनु भएको थियो होइन, अहिले चाहिँ जब आउट भइसकेपछि चाहिँ तपाईँको केही कुराकानी भएको छ?
भएको छु, म गइरहेको हुन्छु स्टुडियो होइन, भोइसको प्रोग्राम पनि हेर्न गइरहेको हुन्छु। अनि सरहरूले कुरा त भइरहेको छ, गएर फोनमा पनि भइराखेको हुन्छ सरहरूसँग कुरा।
कतिको मिस गर्नुहुँदैछ त भोइसको जर्नी, the भोइसको जर्नी चाहिँ?
एकदमै मिस गर्छु मेरो कन्टेस्टेन्ट 12 कन्टेस्टेन्टहरूलाई, मेरो कोचहरूलाई, सबै 4जना कोचलाई, मेरो भोइस स्टुडियोलाई नै होइन धेरै मिस हुन्छ।
तपाईँ चाहिँ लाइक the voice of नेपालमा चाहिँ जानुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ सोच्नु भएको चाहिँ यति माथिसम्म पुग्छु होइन, अब लाइक म पनि सेलेक्ट हुन्छु, म पनि मेरो पनि यत्रो चर्चा हुन्छ होइन, मलाई पनि धेरै मन पराउनुहुन्छ भन्ने चाहिँ सोच्नु भएको थियो?
केही हदसम्म सोचेको थिएँ।
कहाँसम्म चाहिँ पुग्छु भन्ने चाहिँ सोच्नु भएको थियो तपाईँले?
सो अब त्यो कतिसम्म सोचेको थिएँ त अब कसरी भन्नु, अब आफ्नो बेस्ट दिने हो, जतिसम्म अघि बढ्छु भनेर चाहिँ सोचेको थिएँ। त्यस्तो यहीँसम्म अघि बढ्छु भनेर चाहिँ त्यस्तो लागेको थिएन मलाई, सोचेको थिएन।
थिएन होइन। ओके, अहिले चाहिँ अब तपाईँको एकदमै मिठो भोइस छ होइन, तपाईँको भोइस चाहिँ सबै दर्शकहरूले मन पनि पराइदिनु भएको छ, एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न त।
ओके। मनका सबै आशाहरूलाई चुपचाप राख्दै आफूलाई बाँधेर राखेको थियो। संसारका रङहरूलाई मनको कुन कुनामा लुकाए, को थियो। Thank you.
Okay, एकदमै मिठो गीत गाएर सुनाइ पनि दिइसक्नुभयो होइन। मैले चाहिँ तपाईँको अब एउटा कुरा जोड्न चाहेँ होइन, मैले सामाजिक सञ्जालमा भेटेको होइन, कुनै हाम्रो लाइक किराँती समाजको होइन, लाइक हाम्रो मङ्गोलियन समाजकोले चाहिँ तपाईँको चाहिँ लाइक बायोडाटा हेर्नुभएछ, हेर्दामा चाहिँ तपाईँको इन रिलेसनसिप विथ भनेर चाहिँ आर्यनसँग देख्नुभएछ।
यो चाहिँ मेरो एउटा पर्सनल कुरा हो, यो चाहिँ म चाहिँ केही भन्न चाहदिनँ।
हजुर, यसमा चाहिँ चाहनु लाइक त्यसको कारणले पनि लाइक कम भोट नगरिदिनु भन्ने पनि उठेको थियो होइन।
हुनसक्छ, सबको विचार हो होइन, अब सबैलाई एउटै विचार त हुँदैन। म चाहिँ यसको बारेमा चाहिँ केही नबोल्ने है।
ओके, यसबारे चाहिँ तपाईँको पर्सनल कुरा चाहिँ पर्सनल राख्न चाहनुहुन्छ। मलाई चाहिँ के लाग्यो भने सायदै यही कारणले पनि हो कि भनेर चाहिँ मैले तपाईँसँग जोड्न चाहेको थिएँ। ठिकै छ, तपाईँ पर्सनल कुरा खुलाउन चाहन्न भने ठिकै छ होइन। ओके, अब यही जर्नीकै बारेमा सोधौँ होइन, द भोइसको जर्नी चाहिँ तपाईँको कस्तो रह्यो त सुरुदेखि अहिलेसम्म?
एकदम एकदम राम्रो भयो। मैले एक्सपेक्ट त गरेको थिएन म टप 10सम्म पुग्छु भन्ने त। राम्रो भयो, सबै कोचहरूको माया पाएँ, धेरैजनाले चिन्नुभयो है।
हजुर,
अब पहिला एकजनाले चिनिन्थ्यो भने अहिले अझ हजारौँले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यति नै हो।
तपाईँलाई अब फ्यानहरूको होइन, कस्तो डाई हार्ड फ्यानहरू पनि हुने गर्छ होइन, फ्यानहरूको म्यासेज चाहिँ कस्तो कस्तो म्यासेजहरू आउने गर्छ तपाईँलाई?
एकदम एकदम नै म्यासेज आउँछ है, सबैको मैले रिप्लाई दिन पाइरहेको पनि छैन है। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले त्यो गुनासो नगरिदिनु होला, म्यासेजको रिप्लाई गरेन, यो यस्तो एटिट्युड रहेछ त्यस्तो चाहिँ नभनिदिनु होला है। एउटाको होइन दुइटाको होइन, म्यासेज थुप्रैको आउँछ र मैले बिस्तारै म्यासेजको रिप्लाई दिने कोसिस पनि गरिरहेको छु, दिइ पनि रहेको छु। कोही कोहीलाई दिएको छैन भने चाहिँ गुनासो नगरिदिनु होला है।
ओके, क्रस भनेर पनि आउने गर्छ होला होइन तपाईँलाई म्यासेज त?
एउटा दुइटा आउँछ।
हजुर, के भनेर रिप्लाई गरिदिनुहुन्छ उहाँहरूलाई चाहिँ?
के भन्नु, के भन्नु मैले अब क्रसहरूलाई अझै सपोर्ट गरिदिनु होला होइन, माया गरिदिनु होला भन्छु।
ओके, एकदमै माया गरिदिनु होला त्यसै गरी नै भन्न चाहनुहुन्छ होइन। अझै पनि तपाईँको यात्रा चाहिँ रोकिएको छैन होइन?
म्युजिक करियर चाहिँ मेरो अझै रोकिएको छैन।
हजुर,
भोइसको जर्नी अन्त्य भएको, मेरो म्युजिक करियर त अन्त्य भएको छैन। सो म अझै अगाडि दिनहरूमा धेरै आफ्नो भोकलमा म्युजिकहरू निकाल्छु, धेरै भिडियोहरू पनि आउनेछ मेरो, हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला भन्छु।
द भोइसको सेटभित्र चाहिँ रहेर प्र्याक्टिस गरिरहँदाखेरि होइन कस्तो हुँदो रहेछ त सबैसँगको तपाईँको सम्बन्ध चाहिँ कस्तो थियो? तपाईँको मिल्ने एकदमै मिल्ने साथी चाहिँ को थियो यो बारेमा?
मेरो एकदम मिल्ने चाहिँ तिनजना हुनुहुन्छ है, शशिका दिदी अनि मेरो याङ्की दिदी अनि गीता दिदी।
हजुर
उनीहरू चाहिँ मेरो यस्तो क्लोज हुनुहुन्छ है।
हजुर
फ्यामिली जसरी नै बसिरहेको छ है हामी। अब म आउट भइसके पनि म क्लोजमा क्याम्पमै बसिरहेको छु, किनभने दिदीहरूले मलाई जानै दिनु हुँदैन क्या, मेरो प्यारी बहिनी भनेर राखेर के हुनुहुन्छ कि म जान्छु भन्दा पनि जानै दिनु हुँदैन दिदीहरूले।
हजुर, ओके, तपाईँ चाहिँ छिटै जानेवाला हुनुहुन्थ्यो?
म चाहिँ आज कि हिजो नै गइसक्थ्यो होला। सो दिदीहरूले चाहिँ मलाई जान दिनुभएको छैन, तर म अब क्लोज क्याम्पमा कति बस्नु, जान्छु होला सायद।
ओके, भोलितिर चाहिँ जानुहुन्छ।
हजुर,
फ्यामिलीले चाहिँ तपाईँलाई, प्यारेन्ट्सले चाहिँ के भनिराख्नु भएको छ?
प्यारेन्ट्सबाट त अब फुल्ली सपोर्ट नै छ होइन, अब केही छैन। अगाडिहरूमा अब अगाडि दिनहरूमा अब धेरै राम्रो गर्नु भन्नुभएको छ।
जस्तै द भोइसको होइन ब्याटल राउन्डबाट आउट हुनुभयो साजन लामा चाहिँ एकदमै धेरै माया पाएर होइन, उहाँले चाहिँ अहिले नयाँ गीत रेकर्डिङ गर्दै हुनुहुन्छ आशुसेन लामाको होइन, तपाईँ चाहिँ उहाँलाई केही भन्न चाहनुहुन्छ?
अब अग्रिम शुभकामना छ हजुरलाई है, साजनलाई पनि अगाडि राम्रो गर्दै जानुहोस्, हजुरको करियर राम्रो छ त्यही भन्छु।
ओके, कस्तो थियो उहाँसँगको सम्बन्ध तपाईँको?
म सुरुमा भोइसमा अब मेरो ब्लाइन्ड अडिसनको प्र्याक्टिसबाट नै म उसँग भेटेको हो।
हजुर,
राम्ररी बोल्नुहुन्छ, एकदम राम्रो, हाम्रो फ्रेन्डसिप पनि राम्रै थियो।
जस्तो द भोइसको सेटमा चाहिँ होइन तपाईँको एकदमै भुल्नै नसक्ने एकदमै यादगार क्षण चाहिँ कुनै छ?
भुल्नै नसक्ने त मेरो त्यही नकआउट राउन्ड भएको थियो, किनकि एकदम टफ थियो होइन।
हजुर,
एकजना हामी एउटै टिमको साथीहरूसँग परेको थियो, अब फर्मेट नै अब एकजना जाने हो नि त। अनि सो त्यति बेला चाहिँ अब साथीहरूबाट छुट्टिँदा चाहिँ एकदम नरमाइलो, एकदम स्याड भइरहेको थियो म चाहिँ।
नेपालमा त अब जस्तै Nepal Idol singing reality show पनि हुँदैछ, हुन्छ होइन, त्यस्तोमा केही जाने तपाईँको प्लानहरू छ?
मेरो चाहिँ अब चाहिँ हालचालै चाहिँ छैन, अब पछि चाहिँ के हुन्छ हेरौँ। अब हालचालै चाहिँ मेरो कतै पनि प्लेटफर्ममा जाने चाहिँ सोच चाहिँ छैन।
ओके, तपाईँको अब स्टडीतिर पनि जोड्न चाहन्छु होइन, अब लाइक अब स्टडी पनि पक्कै पनि गर्दै हुनुहुन्छ होइन, कुन लेभलमा कस्तो भइरहेछ तपाईँको?
मेरो चाहिँ मैले चाहिँ ब्याचलर जोइन गरेको छुइनँ, किनकि म मेरो अब यही म्युजिक करियरमै लागेर म हिँडिरहेँ।
हजुर,
सो मैले चाहिँ 12 क्लियर गरेर अब ब्याचलर चाहिँ अब जोइन गर्ने सोचमा छु मेरो चाहिँ।
कतिको प्रेसर थियो तपाईँलाई चाहिँ लाइक स्टडीलाई चाहिँ साइडमा राखेर म्युजिक करियरमा चाहिँ अगाडि बढ्नलाई चाहिँ?
प्रेसर थियो, घरबाट पनि पढ्न भन्नुहुन्थ्यो है। अब म पनि पढ्न अब म म्युजिक सकाएर भन्नाले पनि पहिला म के गर्छु होइन भन्नाले म पढ्छु अनि म्युजिक गर्छु भन्ने सोचिरहेको थिएँ, तर अब पढ्न त मनै लाग्दैन होइन।
ओके, तपाईँलाई पढ्न चाहिँ मन लाग्दैन।
हजुर, म एकदम पढ्न चाहिँ यस्तो झ्याउ लाग्छ क्या, तर अब होइन नपढी हुँदै हुँदैन। सो ब्याचलर चाहिँ म जोइन गर्छु।
स्कुलमा चाहिँ कस्तो थियो तपाईँको लाइक रिलेसन सरहरूसँग, अनि पढाइ चाहिँ तपाईँको कस्तो थियो अलिकति खुलाइदिनुहोस् न।
पढाइ चाहिँ अब राम्रो नै थियो होइन।
स्वभाव।
म चाहिँ एकदम शान्ति स्वभावको थिएँ, खासै त्यस्तो चञ्चल पारा त्यस्तो चाहिँ मेरो थिएन होइन।
हजुर हजुर।
सरहरूले पनि माया गर्नुहुन्थ्यो मलाई चाहिँ।
कतिको गाउने गर्नुहुन्थ्यो स्कुलमा चाहिँ?
स्कुलमा चाहिँ मैले खासै गाएन होइन, कसैलाई थाहा पनि थिएन मैले गाउँछु भनेर।
हजुर।
मैले 5 क्लासमा सानोमा हुँदा चाहिँ गाएको थिएँ, अनि त्यसपछि मैले कुनै क्लासमा पनि मैले यस्तो गीत गाएन होला सायद, गाएको थिएन। 5 क्लासमा पहिला सानोमा हुँदा चाहिँ मैले गाएको थिएँ। त्यहाँबाट चाहिँ मेरो बेस्ट फ्रेन्ड अनि मेरो कोही चिन्ने साथीहरूले चाहिँ मलाई चिन्यो, गाउँछ भनेर थाहा थियो, तर अरू मेरो क्लोज फ्रेन्डहरूलाई मात्रै थाहा थियो।
हजुर। ओके, एकैचोटि एक्कासी यसरी सबैको अगाडि आउँदा चाहिँ सायद चाहिँ सबैलाई अचम्मै लाग्यो होला होइन?
सक्ने भएको थिएँ, ए है त्यो बहिनीले यति राम्रो गाउँदो रहेछ, कस्तो लुकाएर बसेको त नि भन्नुहुन्थ्यो कि।
ओके, तपाईँले लुकाएर बस्नुको कारण चाहिँ के थियो भन्नु?
लुकाएको त होइन, म एकदम लजालु थिएँ, मैले भनेँ नि त, म कसैको माझमा म गीत गाउन लजाउँथेँ, डराउँथेँ, त्यही नै हो। म त्यस्तो लुकाएको त होइन, मैले आफ्नो ट्यालेन्ट।
एक्कासी तपाईँलाई द भोइसमा जाने इच्छा चाहिँ कहाँबाट आयो? तपाईँको यो जोस जाँगर चाहिँ कहाँबाट आयो?
मेरो दाईहरू ब्यान्डको दाईहरूको कारणले होइन, मेरो दाईको ब्यान्डको पहिला नै 1मा पनि जाऊ भन्नुभएको थियो, तर म ढिलो भएँ मैले डिजिटल अडिसन दिनलाई। अनि सो अब 2 मात्रै जानुपर्छ है बहिनी भनेर मलाई पहिला नै दाईहरूले नै भन्नुभएको थियो। सो मैले चाहिँ डिजिटल अडिसन दाईहरूको थ्रुबाट दिएको।
ओके, तपाईँको जब तपाईँको जुन ब्लाइन्ड अडिसन हामीले देख्यौँ होइन, सबैजना चारैजना कोच चाहिँ फर्किनु भएको थियो होइन, त्यो ब्लाइन्ड अडिसनको गीत चाहिँ यस्तो मिठो गाउनु भएको थियो नि दर्शकको मन पनि छुएको थियो, त्यो गीत पनि गाएर सुनाइदिनुहोस् न त।
ए ओके। माया गर्छु आज धेरै, नजिक आई बसिदे, भरिएछ मन मायाले तिमी माथि पोख्न दे, साथ देऊ तिमी आज मलाई, मन्द मन्द बतासमा तिमी आई नाचिदे। Okay, thank you.
Okay, यति नै दर्शकको लागि।
यति नै है।
ओके, the भोइसको कोचहरू होइन, आस्था, राजु होइन, जो जो दिप सर हुनुहुन्छ, उहाँहरूमध्येमा तपाईँको एकदमै मन छुने होइन, तपाईँ चाहिँ कोसँग चाहिँ एकदमै धेरै एट्याच हुनुभयो थियो त?
एक उस हुने बोल्ने भन्नुभएको, म त धेरै बोल्ने चाहिँ म आस्था म्याम र राजु सरसँगै हो।
हजुर हजुर। कतिको उहाँहरूले चाहिँ हौसला बढाइदिनु हुन्छ तपाईँलाई?
एकदम आस्था म्यामहरू सबै कोचहरूले सबै होइन एकदम नयाँ नयाँ कुराहरू सिकाउनुहुन्छ, एकदम एउटा सुझाव दिनुहुन्छ। तर पनि मलाई आस्था म्याम चाहिँ एकदम हुन्छ नि, हामी चाहिँ फ्रेन्ड भन्नाले पनि अब हामीलाई यस्तो बहिनी मानेर क्या कस्तो फ्रेङ्कली हुनुहुन्छ क्या, प्याच्च पनि भन्नुहुन्छ अनि तर अनि फेरि फकाउनु पनि हुन्छ, कस्तो मजाको हुनुहुन्छ क्या आस्था म्याम चाहिँ।
हजुर।
अनि मनमा पाप नभएर मनमा पाप छैन तर प्याच्च भन्नुहुन्छ, तर पछि हामीलाई फकाउनु पनि हुन्छ क्या।
ओके, दिप सरको नेचर चाहिँ कस्तो छ भनिदिनुहोस् न।
सर पनि के अरे सन्त स्वभावको नै हुनुहुन्छ है। अनि हामीलाई
तपाईँलाई डर लाग्थ्यो कि लाग्थेन दिप सरसँग चाहिँ, लाइक अब अलिक सिनियर भनेर उहाँहरूसँग चाहिँ?
सिनियर हो, डर त लाग्छ नै होइन, केही गल्ती भइहाल्यो भने कराउने हो कि सरले भनेर, तर त्यस्तो कराउनु त हुन्थेन, गल्ती त अब कति हुन्छ होइन, अब हामी पनि सिक्नलाई आएको त हो भोइस अफ नेपाल, सो त्यस्तो डर चाहिँ लाग्थेन।
ओके, प्रमोद सर र राजु लामा सरको बारेमा पनि भन्नुहोस् न त, उहाँहरूको नेचर चाहिँ।
प्रमोद सर पनि एकदमै फ्रेङ्कली नै हुनुहुन्छ है, हामीलाई पनि एकदम धेरै कुराहरू सिकाउनुहुन्छ।
हजुर।
नानु यो गर्दा ठिक हुन्छ है, नानु यो गर्दा ठिक हुँदैन, तिमी यस्तो गर उस्तो नगर भनेर सिकाइरहनुहुन्छ, सबै चारजना कोचले सिकाइरहनुहुन्छ क्या।
ओके, हजुर
अब हाम्रो राजु सर त अब कोच नै अब हाम्रो भइहाल्यो, उहाँले त झन् धेरै कुरा सिकाइसक्नुभयो, मैले अब यहाँ वर्णन गर्न पनि सकिँदैन है।
हजुर।
सबैजना उति नै लाग्छ मलाई चाहिँ।
पछि फेरि भेट्नुहुन्छ कि हुन्न त राजु सरलाई चाहिँ अब?
हामीले चाहिँ सरले चाहिँ अब टच चाहिँ हुनैपर्छ नि होइन, अब आफ्नो कोचहरूसँग टच भइरहनुपर्छ, प्रोग्राम गरिरहनुपर्छ भन्नुभएको छ सरले पनि।
ओके, अब चाहिँ म तपाईँको पारिवारिक अवस्था परिवारतिर जान चाहेँ होइन, तपाईँको पारिवारिक अवस्था कस्तो छ, परिवारमा को को हुनुहुन्छ पनि भनिदिनुहोस्।
मेरो चाहिँ परिवारमा मेरो बुवा मम्मी अनि मेरो भाइ छ, दिदी हुनुहुन्छ, 5जना मात्रै हाम्रो परिवारमा। अनि अरू चाहिँ अङ्कल आन्टी, मेरो फुपूहरू, दिदीहरू, फुपूको छोरीहरू सबै हुनुहुन्छ मेरो घरमा।
हजुर।
ओके, कतिको सपोर्ट गर्नुहुन्छ उहाँहरू सबैजनाले?
एकदम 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 सपोर्ट गर्नुहुन्छ है मलाई चाहिँ। उनीहरूले नै सपोर्ट गरेर नै म आएको। सुरुमा चाहिँ अब त्यति सपोर्ट थिएन, अनि पछि मेरो भोइस ए यस्तो राम्रो रहेछ, सबैले राम्रो भन्न थाल्यो, छिमेकीहरूले पनि पछि, अनि राम्रो छ भनेर सपोर्ट गर्नुहुन्छ अहिले चाहिँ एकदम।
द भोइसको फाइनलमा चाहिँ आएर तपाईँ चाहिँ पर्फर्म गर्नुहुन्छ कि हुन्न?
फाइनलमा अभियसली गर्छु नै होला, गर्छु।
पक्कै पनि आएर गर्नुहुन्छ, हामीले तपाईँलाई त्यहाँ देख्न पाउँछौँ होइन।
पाउनुहुन्छ।
अब त द भोइसको फाइनल पनि आउन आउन लागेको छ होइन, अब थोरै कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँहरूमध्येमा चाहिँ तपाईँलाई कसले जित्छ, कसले चाहिँ जित्छ होला, कसको जित्ने सम्भावना चाहिँ धेरै छ होला जस्तो लाग्छ?
मलाई चाहिँ त्यो चाहिँ अब कसले जित्छ भन्ने चाहिँ लाग्दैन होइन, भन्नाले सबैजना एक स्ट्रङ हुनुहुन्छ। अब टप 8 नै मलाई स्ट्रङै लाग्नुहुन्छ। मलाई चाहिँ अब योले जित्छ भन्न चाहिँ नमिल्ला, सबै एक सय एक हुनुहुन्छ। अब मेरो पोइन्ट अफ भ्यूमा चाहिँ मलाई मनपर्ने, मलाई अब पर्सनली मनपर्ने भनेर चाहिँ मलाई याङ्की दिदी हो।
हजुर, ओके,
मलाई याङ्की दिदी मेरो रुममेट, अब मसँग अब धेरै घुलमिल भएर पनि होला, तर भोइस पनि एकदमै राम्रो हुनुहुन्छ नि त दिदीको।
हजुर,
त्यसो मलाई चाहिँ याङ्की दिदी मनपर्छ।
ओके। तपाईँको रुममेट चाहिँ यान्की हुनुहुन्थ्यो, कस्तो नेचरको हुनुहुन्छ उहाँ चाहिँ?
याङ्की दिदी
तपाईँलाई चाहिँ कसरी सल्लाह सुझाव दिनुहुन्थ्यो त्यो पनि भन्नु।
एकदम एकदम एकदमै बहिनी भनेर यस्तो माया गर्नुहुन्छ मलाई त। भोइस अफ नेपालमा सबैले बहिनी भन्नुहुन्छ क्या, बहिनी भनेर सानो बच्चा जस्तो गर्नुहुन्छ कि मलाई चाहिँ।
हजुर, ओके। तपाईँको लाइक सनी श्रेष्ठको चाहिँ होइन the voice of ग्लोबलमा पनि आएको थियो उहाँको चाहिँ होइन, त्यो कतिको एक्सपेक्ट गर्नुभएको थियो त्यस्तो आउँछ होला भनेर चाहिँ?
अब एक्सपेक्टेसन त अब थियो नै, अब उसको भोइस राम्रो नै छ, भ्युजहरूको कारणले पनि अब ग्लोबलमा आयो, एकदम राम्रो छ उसको पनि।
अरू कसको पनि आउनु पर्ने जस्तो लागेको थियो तपाईँलाई, अरू कसैको?
अब अरू कसैको भन्नु त अब सबै एक सय एक नै छ, अब कसको भन्नु।
ओके, सबैको लाइक सबैको नै राम्रो छ उति।
सबैको राम्रो छ, सबैको नै आउनै पर्छ।
ओके, सबै बराबर नै हुनुहुन्छ होइन भनेपछि त।
मेरो लागि एकदम, मेरो लागि चाहिँ सबै बराबर नै हुनुहुन्छ।
ओके, अहिले चाहिँ हामी अन्त्य अन्त्यमा आइसकेको छौँ होइन, तपाईँ एकदमै बिजी पनि हुनुहुन्छ, हामीले तपाईँको समय लियौँ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। अन्त्यमा चाहिँ तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्दै बिदा लिन चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने अब हजुरहरूले अब टप 10सम्म मलाई पुऱ्याइदिनु भयो, हजुरहरूको सपोर्ट मायाले होइन। अब अगाडि दिनहरूमा पनि मेरो अब गीतहरू मन पराइदिनुहोस् है, म अझै नयाँ नयाँ गीतहरू लिएर आउनेछु। अगाडि दिनहरूमा पनि आशा छ हजुरहरूले धेरै माया र सपोर्ट गरिदिनुहुन्छ भन्ने। Thank you.
okay, एउटा आमा मेरी आमा भन्ने एउटा गीत गाएर लास्ट।
ए हुन्छ। बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयो, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई देख्छु मेरी आमा। Thank you.
एकदमै मन छुयो तपाईँको गीत।
Thank you.
Okay, thank you so much.
Thank you.
गरिदिनु।